जय मसीह।
हामी आजको क्लासलाई हामी सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा यो समय हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ। क्लासको लागि परमेश्वरले हाम्रो साथमा रहनुभएको होस् भनेर हामी आज अहिले प्रार्थना गर्नेछौँ। अनि हामीलाई प्रार्थनामा सहयोग चाहिँ हाम्रो शङ्कर सिंह वाइबा सर हजुरले एकचोटि गरिदिनुहोस् न है, आजको सुरुको प्रार्थनाको अगुवाईमा सहयोग।
हुन्छ, जय मसीह सबैजनालाई। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, आजको समय अनि सुन्दर दिन फेरि पनि तपाईँलाई हामी धन्यवाद अनि स्तुति प्रशंसा महिमा चढाउँदछौँ। तपाईँ सर्वोच्च परमेश्वर बुवा, अनि हामी यो बिहानीको समयमा जसरी हामी क्लासहरू लिइरहेका छौँ प्रभु, तपाईँको वचनभित्र अनि बुझ्नको लागि जुन हामीले सरले हामीलाई सिकाउनुहुन्छ प्रभु, त्यो सरको हृदयमा तपाईँको पवित्र आत्माद्वारा प्रभु भइकन तपाईँले डोराउनुहोस् र प्रभु जुन क्लासमा हामीले सिक्छौँ त्यो तपाईँको वचनहरू प्रभु आउँदा दिनहरूमा हामीले सुसमाचार अनि गवाहीको रूपमा प्रभु तपाईँको सुसमाचारहरू बढाउनको लागि तपाईँले हामीलाई अगुवाई गराउनुहोस्। हाम्रो हृदयमा प्रभु सधैँ त्यो हामीले दिन प्रतिदिन येशू ख्रीष्टमा जरा गाडिएका छोराछोरीहरू हुन सकौँ अनि तपाईँको इच्छा उद्देश्य योजनाहरू पुरा गर्ने छोराछोरीहरू हुन सकौँ। प्रभु सबै हामी यहाँ जो जो क्लासमा हामी भेला भएको छौँ, हामी प्रत्येकसँग तपाईँ भइकन तपाईँको अगुवाई अनि चाहन्छौँ। अनि प्रभु तपाईँ स्वयंले हामीलाई सिकाउनुहोस् अनि बुझाउनुहोस्। आउँदो दिनहरूमा फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको स्वर्गीय राज्यको प्रभु असल कामहरूमा हामी अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर समय बिहानी यीशु ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामी यो समय क्लास सुरु गर्नेछौँ। हामी पाठ 1 मै छौँ अहिलेसम्म। अनि हामीले गएको हप्ता चाहिँ म उता दैलेखतिर गएको थिएँ, पश्चिमतिर। त्यही भएको कारण मैले गएको हप्ता क्लास लिन नपाएको कारण आज चाहिँ मैले सरसँग क्लास रिप्लेस गरेर आजको आइतबारको क्लास मैले लिएको छु र आउने मङ्गलबार पनि फेरि त्यही लगातार हाम्रो यही क्लास हुनेछ। हुन्छ, हामीले गएको हप्ता के के हेऱ्यौँ भन्दाखेरि चाहिँ अलिकति रिभिजन गऱ्यो भने हामीलाई राम्रो होला, किनकि हामीले हप्ताभरि विभिन्न अरू अरू क्लासहरू पनि हामीले लिइरहेको हुन्छौँ। अनि आइतबार के सोमबार के भनेर झुक्किन्छौँ होला। गएको हप्ता हामीले पढेको क्रम हजुरहरूले सायद नोट पनि गर्नुभएको होला। अनि म छोटकरीमा शीर्षकहरू चाहिँ आज रिभिजन गराएर आजको क्लासले म सुरु गर्नेछु। गएको हप्ता चाहिँ हामीले परमेश्वरको पाठ 1 चाहिँ परमेश्वरको वचन बाइबलका तत्त्वहरू र बाइबल अध्ययन गर्ने तरिकालाई हामीले हेरेका थियौँ है। बाइबल चाहिँ कसरी हामी कहाँ आयो अनि बाइबललाई चाहिँ कसरी हामीसँग सङ्घर्ष गरेर आयो, बाइबल चाहिँ किन पढ्न महत्त्वपूर्ण छ अनि बाइबलका ती कुराहरू कसरी लेखियो, कसरी छापियो भन्ने कुराहरू चाहिँ हामीले गएको हप्ता हेरिरहेका थियौँ। अनि बाइबल पढ्दाखेरि चाहिँ के सन्दर्भ कसरी बुझ्ने, त्यहाँको कन्टेक्स्ट कसरी बुझ्ने, बाइबल अध्ययन गर्दाखेरि चाहिँ कसरी अध्ययन गर्ने कुराहरूलाई पनि हामीले गएको हप्ताहरू चाहिँ हामीले हेरेका थियौँ। सायद हजुरहरूले पनि नोटमा लेख्नु भएको होला, ताकि बाइबल अध्ययन गर्दाखेरि हामीले सही तरिकाले अध्ययन गर्न सकेन भने चाहिँ त्यसको परिणाम के हुन्छ है, जस्तै कि झुटो शिक्षाहरू अथवा गलत अर्थहरू आउन सक्ने कुराहरू हामीले हेरेका थियौँ। अनि पछि गएर उनीहरूले बाइबल लेख्दाखेरि कति ध्यानपूर्वक लेख्थ्यो अनि बाइबलको एउटा शब्द मिस हुँदा पनि, एउटा शब्द गलत हुँदा पनि त्यतिखेरको विद्वानहरूले चाहिँ पुरै पान्नै च्यातेर अथवा पान्नै फ्यालेर चाहिँ नयाँ पान्नामा चाहिँ फेरि लेख्नुहुन्थ्यो है। त्यस्तो ध्यानपूर्वक चाहिँ हामी हेर्दछौँ, लेखेको चाहिँ हामी पाउँदछौँ। अहिले हामीले लेख्दाखेरि कति मिस्टेक हुन्छ, हामी सट्ट काटेर छेउपट्टि लेख्छौँ अथवा टिपेक्सहरू लाएर छेउपट्टि लेख्छौँ। तर त्यो समयमा चाहिँ उनीहरूले परमेश्वरको वचनलाई यति ध्यान पूर्वक लेख्थ्यो कि यहुदी जातिहरूले अथवा त्यो समयको पछि गएर विश्वासीहरूले यति ध्यानपूर्वक लेख्थ्यो कि सानो मिस्टेक भयो भने पनि उनीहरूले फेरि पनि त्यो कुराहरूलाई चाहिँ दोहोऱ्याएर लेख्थ्यो। यसले चाहिँ हामीले के बुझ्नु पर्दछ भने हाम्रो पवित्र वचन चाहिँ कुनै पनि खेलवाड गरिएको छैन, न त लेख्दाखेरि खेलवाड गरिएको छ, न त त्यसलाई सार्दाखेरि अथवा नयाँ प्रतिलिपिहरू बनाउँदाखेरि त्यसको खेलवाड गरिएको छ है। त्यही भएको कारण हाम्रो वचन चाहिँ सुरुदेखि जस्तो थियो त्यस्तै छ। अनि त्यति मात्र होइन, पछि गएर हामीले डेड सी स्क्रोल भन्ने विषयमा पनि मैले भनेको थिएँ। कुमरान त्यो समयमा चाहिँ त्यो समूहले चाहिँ त्यो समयमा चाहिँ लेखेर छुपाएको त्यो पत्रहरू चाहिँ पछि गएर 19औं शताब्दीतिर चाहिँ भेटाएको चाहिँ हामी पाउँछौँ। अनि पहिला लेखेको बाइबल र त्यो उनीहरूले लेखेको त्यो पत्रहरू चाहिँ के हुन्छ भने कम्पेयर गर्दा पनि मिलेको चाहिँ हामी देख्छौँ, सबै मिलेको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यही भएको कारण बाइबल चाहिँ एकदमै साँचो छ अनि एकदमै फ्याक्ट छ परमेश्वरको वचन चाहिँ, र त्यसमा चाहिँ कुनै पनि खेलवाड गरिएको छैन भन्ने कुरा नै हामी पाउँदछौँ। अनि पछि हामीले हेर्दै जाँदाखेरि 5 पेजमा आइपुग्दाखेरि, पेज नम्बर 5 मा आइपुग्दाखेरि हामीले के देखेका छौँ भने परमेश्वरको वचन पहिला चाहिँ लिखित रूपमा हातले हुन्थ्यो भने, तर पछि गएर चाहिँ परमेश्वरको वचन चाहिँ पहिला चाहिँ ढुङ्गा पाताहरूमा हुन्थ्यो भने, जनावरको छालाहरूमा लेखेको हामीले पाउँथ्यौँ भने, तर पछि गएर चाहिँ 1455 शताब्दी, त्यो 1400को शताब्दी त्यतिखेर चाहिँ के हुन्थ्यो नि सालमा चाहिँ 1455 सालमा चाहिँ हामी हेर्दछौँ भने चाहिँ त्यतिखेर चाहिँ एउटा प्रिन्टिङ मेसिन बनिएको छ। अनि पहिलो छापिएको पुस्तक पनि बाइबल पनि भन्दछ। पहिलो मात्र होइन, अहिलेसम्म हामी गन्छौँ भने सबैभन्दा धेरै अध्ययन गर्ने, धेरै टिका टिप्पणी गर्ने, धेरै छापिने र धेरै बाँडिने पुस्तक पनि बाइबल भनेर चाहिँ हामीले हेरेका थियौँ गएको समयमा। अब हामी चाहिँ यी कुराहरूलाई अब हामी आज यत्तिकै छोड्नेछौँ अनि हामी अर्को पाठ, अर्को शीर्षकतिर हामी जानेछौँ। हजुरहरूलाई केही प्रश्न छ भने हजुरहरूले मलाई पछि सोध्न सक्नुहुन्छ अथवा क्लासको बिचमा पनि सोध्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ दुईटा डिभाइस जोडिरहेको छु ताकि हजुरहरूले हातहरू उठाउनु भएको नि देख्न सकौँ भनेर। अनि हामी यहाँ हेर्दछौँ भने चाहिँ परमेश्वरको वचनको चाहिँ महत्त्वपूर्ण। अब चाहिँ हामी अर्को शीर्षकतिर हामी जानेछौँ, अर्को शीर्षकतिर। यहाँनिर के भनेको छ, परमेश्वरको वचनको चाहिँ महत्त्व हाम्रो जीवनमा चाहिँ किन छ? हामी सबैजना हजुरहरू मभन्दा एकदमै, मभन्दा उमेरमादेखि लिएर हरेक कुरामा सेवकाई क्षेत्रमा एकदमै धेरै नै ज्ञान प्राप्त गरिसक्नु भएको हुनुहुन्छ। हजुरहरू मभन्दा आदरणीय हुनुहुन्छ, मभन्दा ठुलो हुनुहुन्छ। तर पनि यो वचनको महत्त्व चाहिँ हामी सबैलाई चाहिँ बराबर छ है, ताकि परमेश्वरले दिनुभएको यो वचन, उहाँले लेख्नुभएको यो वचनहरू चाहिँ सबैको लागि चाहिँ हामीलाई चाहिँ महत्त्वपूर्ण छ। अनि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउन, अर्ती दिनलाई, सच्याउन र धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सम्पूर्ण सुकर्ममा सम्पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। तिमोथी 3:16-17 पाइन्छ, हामीले त्यो कुराहरूलाई पाउँदछौँ। हजुरहरूले बाइबल खण्डहरू, म एकदमै इम्पोर्टेन्ट बाइबल खण्डहरू चाहिँ म पढिदिनेछु। अरू बाँकी बाइबल खण्डहरू चाहिँ हजुरहरूले नोट गरिराख्नुहोस् अनि पछि गएर अध्ययन गर्दा पनि हुन्छ। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यशैया 40:8 हामी हेर्दछौँ, पाउँदछौँ। तर असल मानिस जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। हामीले हेर्दछौँ भने चाहिँ सबै कुरा चाहिँ बितेर जानेछ, तर परमेश्वरको वचन जुन चाहिँ परमेश्वरको जीवित वचन चाहिँ कहिले पनि टलेर चाहिँ जाने छैन भन्ने चाहिँ हामी पाउँदछौँ। हामीले यी कुराहरू वचन बोल्दा पनि हामी यी कुराहरूलाई हामी मेन्सन गर्छौँ होला अनि यो कुराहरूलाई चाहिँ हामी भनिरहेको हुन्छ होला, परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन भनेर है। परमेश्वरको वचन चाहिँ त्यस्तो शक्तिशाली छ, सबैभन्दा शक्तिशाली। जुन हामीले बाइबल हामीले सरल रूपमा हेर्छौँ भने यत्तिकै एउटा बाइबल पुस्तक मात्र देख्छौँ, तर त्यहाँभित्र भएको हरेक शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। अनि यही कुरा चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई चाहिँ सिकाउन चाहनुहुन्छ कि वचन चाहिँ कहिले पनि टलेर चाहिँ जाने छैन। हामीले मत्ती 4:4 हामी हेर्छौँ भने पनि ती कुराहरू चाहिँ हेर्न पाउँछौँ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्र कुनै अगमबाणी व्यक्ति व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो कुराहरू विषयमा हामीले अगाडि पनि बोलिसक्यौँ। परमेश्वरको वचन चाहिँ कसैले गफ गरेर अथवा काल्पनिक घटनाहरूलाई उल्लेख गरेर चाहिँ गरेको होइन, तर परमेश्वरले जे प्रेरणा दिनुभएको छ, पवित्र आत्माले जे सिकाउनु भएको छ, त्यही कुराहरूलाई चाहिँ मानिसहरूले चाहिँ लेखे अनि परमेश्वरको माध्यम भएर चाहिँ मानिसहरूले चाहिँ लेखेका हामी पाउँदछौँ। बिउ परमेश्वरको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्दोषलाई बुद्धिमान तुल्याउने परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने परमप्रभुको भय स्वच्छ र अनन्तकालसम्म स्थिर रहने परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। परमेश्वरको हरेक वचन दोषरहित छ, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। जहाँ वचनहरूमा न, एकछिन म कहाँ पुगेँ, हितोपदेश 30:5-6 हामी त्यो पाउँदछौँ। सुनभन्दा पनि ती उहाँका वचनहरू नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटो प्रमाणित गर्नुहुनेछ है। परमेश्वरको यो ती हितोपदेश 30:5-6 हामी हेर्दछौँ भने चाहिँ परमेश्वरको वचन जुन अलरेडी लेखिएको छ, मैले अस्ति नै भने हजुरहरूलाई क्यानोनाइज जुन चाहिँ बाइबललाई चाहिँ जब क्यानोनाइज गरियो, हामीले हेर्छौँ भने यता हामीले पढ्ने बाइबल अनि उता क्याथोलिकहरूले पढ्ने बाइबल जुन क्यानोनाइज भएको छ त्यो चाहिँ उनीहरूले चाहिँ छुट्टै प्रकारको चाहिँ भएको छ। हामीले 66वटा पुस्तक पढ्छौँ भने चाहिँ क्याथोलिकहरूले चाहिँ 66 भन्दा धेरै पुस्तकहरू पढ्छ है। उनीहरूले चाहिँ अपोक्रिफल बुकहरूलाई पनि आफ्नो बाइबलमा चाहिँ हाल्दछ। अपोक्रिफल बुकहरू भनेको चाहिँ कस्तो भन्छ भने हराइएको पुस्तकहरू जुन चाहिँ हामीले हेर्दछौँ भने बाइबलमा जुन हामीले 66वटा पुस्तकमा चाहिँ जब त्यो समयमा विद्वानहरूले चाहिँ बाइबल अध्ययन गर्यो अनि जुन कुरामा चाहिँ धेरै विवादहरू पनि भयो, कुन पुस्तकलाई राख्ने कुन पुस्तकलाई नराख्ने, अनि कुन समयमा चाहिँ त्यो समयमा चाहिँ एकदमै विवादहरू भयो, कुन वचनलाई राख्ने कुन वचनलाई नराख्ने भन्ने कुराहरू। अनि जब त्यहाँनिर चाहिँ परमेश्वरको वचनहरू लेखिएको कुराहरू छ, परमेश्वरको बारेमा उल्लेख गरिएको कुराहरू छ, ती पुस्तकहरूलाई चाहिँ बाइबलमा राखियो। जस्तै हामी हेर्दछौँ भने धेरै विवाद भयो, श्रेष्ठ गीतलाई राख्ने कि नराख्ने भन्ने कुराहरू, अनि यो हो यस्तो पुस्तकहरूमा धेरै विवाद पनि हामीले त्यो समयमा पाउँछौँ। तर सबै गरी चाहिँ हामीले हेर्छौँ भने 66वटा पुस्तक चाहिँ पछि गएर चाहिँ थप त्यहाँनिर चाहिँ राखिएको छ, एउटा एकमुष्ट बाइबल बनाइएको छ है। तर यता हामीले क्याथोलिकतिर गएर हेर्छौँ भने चाहिँ धेरै अरू अरू पुस्तकहरू पनि छ जुनमा चाहिँ एकदमै काल्पनिक घटनाहरूलाई जोड दिएर अनि सृष्टिको बारेमा अरू अरू कुरामा वर्णन गरिएर विभिन्न किसिमको पुस्तकहरू थपिएको छ। तर यहाँनिर हामीले हेर्दछौँ भने चाहिँ वचन जुन हामीले लेखिएको यहाँनिर लेखिएको छ वचनमा, ताकि हामीले कुनै पनि थप बढ चाहिँ गर्न चाहिँ हुँदैन, अनि नभए त्यसको चाहिँ हामीले परिणाम चाहिँ परमेश्वरलाई चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ पाउँदछौँ। अनि त्यो समयमा बाइबल क्यानोनाइज जति गरियो त्योभन्दा कुनै पुस्तक पनि थपिने छैन अनि थप घटिने पनि छैन र बाइबलमा भएका कुनै शब्दहरू पनि थप घट चाहिँ हुने छैन भन्ने चाहिँ हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर चाहिँ हामी हेर्दछौँ भने सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट टक्कने महभन्दा पनि गुलियो, तीबाटै तपाईँको दासले चेतावनी पाउँछ र ती पालना गर्दा ठुलो इनाम मिल्नेछ है। हामीले ती कुरा वचनहरूलाई चाहिँ पालना गर्यो भने चाहिँ हाम्रो निम्ति चाहिँ ठुलो इनामहरू चाहिँ मिल्नेछ। जब हामी वचनहरू पढ्दछौँ अनि परमेश्वरको ज्ञान भए उहाँको शक्ति उहाँले हामीलाई प्रकट गर्नुहुनेछ र त्यो चाहिँ परमेश्वरको चाहिँ वचन चाहिँ चट्टानको महभन्दा मिठो हामीले गीत पनि गाउँछौँ है। हो त्यस्तै चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ ताकि उहाँलाई चाहिँ एकचोटि चाखेर उहाँको वचन चाहिँ एकदमै शक्तिशाली अनि उहाँको जसले वचन सुन्दछ उहाँले चाहिँ इनाम पनि मिल्नेछ भनेर चाहिँ हामीले हेर्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। येशूले आफूमाथि विश्वास गर्ने यो यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:31-32 हामीले हेऱ्यौँ भने पाउँदछौँ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई बोलाएको छु ती आत्मा र जीवन हुन्। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै पालना गर्न तिमीहरूलाई सिकाओ र हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब हामी हेर्दछौँ भने के देख्दछौँ, यहाँनिर हेर्छौँ भने चाहिँ यो चाहिँ यहुदीहरूलाई चाहिँ क्रिस्ट येशूले चाहिँ त्यो समयमा भन्नुभएको हामीले हेर्दछौँ। तर हामीले अगाडि पनि भन्यौँ, हामीले वचन पढ्दाखेरि चाहिँ कन्टेक्स्ट पनि बुझ्नुपर्छ, सन्दर्भ, त्यो समयको सन्दर्भलाई बुझ्नुपर्छ। अझै हामी तल हेर्दै जान्छौँ भने कसरी सन्दर्भ बुझ्नुपर्छ भन्ने कुरा हामी पाउँदछौँ। तर हामीले गएको हप्तामा हेऱ्यौँ भने चाहिँ त्यो समयको सन्दर्भ कस्तो थियो अनि कसलाई भनिएको, किन भनिएको भन्ने कुरा हामी हेर्दछौँ भने चाहिँ यो समयमा चाहिँ यहुदीहरूलाई चाहिँ भनिएको थियो। तर अहिले हामी हेर्दछौँ भने चाहिँ यो चाहिँ एउटा आज्ञा छ, ठुलो आज्ञा चाहिँ हामी सबैलाई परमेश्वरले चाहिँ दिनुभएको चाहिँ हामी पाउँदछौँ। अनि यो आज्ञालाई चाहिँ हामीले गरेको छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले चाहिँ एकदमै ध्यान दिन चाहिँ आवश्यक छ। किनभने यहाँनिर के भनेको छ, सबैलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? आज्ञा दिनुभएको छ। सुसमाचार सुनाउने चाहिँ आज्ञा दिनुभएको छ। अहिले हामी मण्डलीमा हेर्छौँ भने मण्डली मात्र होइन, धेरै हामी घटी कमजोरीहरू पाउँदछौँ हामी मानिसहरूमा अथवा हामी लिडर्सहरूदेखि लिएर हामी सबैमा चाहिँ हामीले के कमजोरी पाउँदछौँ भने परमेश्वरको बोलावट चाहिँ हामीले थाहा नपाएको है, अनि अलमल परिरहेको, कतिजनाले चाहिँ गलतहरू काम गर्नेदेखि लिएर विभिन्न कुराहरू पनि हामीले सुन्नमा आइराखेको चाहिँ हुन्छ। तर मानिसहरूले चाहिँ परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ, परमेश्वरले मलाई के बोल्दै हुनुहुन्छ भनेर चाहिँ उनीहरू चाहिँ एकदम क्लियर रूपमा चाहिँ सुन्न चाहन्छ। तर सबै कुरा बाइबलमा लेखिएको कुराहरू चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ बुझ्न चाहिरहेको हुँदैन। भन्नुको अर्थ चाहिँ हामीले यहाँ हेर्दछौँ भने हामी सबैलाई चाहिँ परमेश्वरले अगाडि नै आज्ञा दिइसक्नु भएको छ। सबैलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने अनि परमेश्वरले सिकाउनु भएको कुराहरू अरूलाई सिकाउने अनि परमेश्वरको जन्म, परमेश्वरको मृत्यु र परमेश्वरको पुनरुत्थानको बारेमा सबैलाई सुसमाचार सुनाउने, यो चाहिँ एउटा हाम्रो महान आज्ञा, ठुलो आज्ञा चाहिँ हामी हेर्दछौँ भने चाहिँ यी कुराहरूलाई चाहिँ पाउँदछौँ। तर मानिसहरूले चाहिँ आजभोलि हेर्दछौँ भने आफ्नो पदको लागि अनि आफ्नो स्थानको लागि अनि कतिपय मानिसहरू पैसाको लागि लडिरहेको छन्, कतिपय मानिसहरू आफ्नो त्यो समाजमा चाहिँ विभिन्न परमेश्वरको ज्ञानको कुरा भन्दा नि बाहिरको कुराहरूमा चाहिँ लडिरहेको चाहिँ हामी पाउँदछौँ। तर परमेश्वरले चाहिँ यहाँ क्लियर रूपमा चाहिँ हामीलाई चाहिँ के भन्नुभएको छ भने हामी जब विश्वास परमेश्वरमा गर्छौँ, जब परमेश्वरमा अघि बढ्ने हामीले निर्णय लिइसकेपछि चाहिँ हामीले चाहिँ त्यो कुराहरूभन्दा चाहिँ यी कुराहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्दछ, ताकि यो आज्ञा चाहिँ त्यो समयको यहुदी जातिलाई मात्र होइन, तर सबैजनालाई, अहिलेको हामी विश्वासी अगुवा जनदेखि लिएर पछि आउने भविष्यको सबैजनालाई पनि यो चाहिँ एउटा ठुलो आज्ञा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। हामीले बाइबलको सत्य जान्न किन आवश्यक छ भन्ने कुरा हामी हेर्दछौँ भने चाहिँ यस संसारमा मानव अधिकार विभिन्न प्रकारको मानव आवश्यकताहरूको बारेमा निकै ठुलो बहस चलेको छ। मानिसले बोल्न र लेख्न पाउने आवश्यकता, शिक्षा र स्वास्थ्य सेवा आवश्यकता, रोजगारी पाउनु पर्ने आवश्यकता, सुरक्षा पाउनु पर्ने आवश्यकता, प्रेम र स्वीकारको आवश्यकता, जिउने उद्देश्य, उन्नति, सफलता आदिको आवश्यकता, यी सबै आवश्यकताहरूका आफ्नो स्तरमा महत्त्वपूर्ण छन्। हामीले हेर्दछौँ भने चाहिँ अहिले मानिसहरूले चाहिँ आफ्नो ह्युमन राइट्स है अनि हाम्रो राइट्सहरूमा चाहिँ एकदमै लडिरहेका छौँ, जस्तै कि जेन्डर इक्वालिटी अनि त्यसपछि विभिन्न किसिमको सोसाइटीहरूमा विभिन्न ठाउँहरूमा आफ्नो आफ्नोको लागि चाहिँ हामी हितको लागि चाहिँ लडिरहेको छौँ। हामीले चाहिँ यहाँ अगाडि माथि भनेको कुरालाई बिर्सेर चाहिँ माथि भनेको परमेश्वरले दिनुभएको आज्ञालाई नमानिकन चाहिँ तलको कुराहरू चाहिँ हामीले खोजिरहेका छौँ। तर परमेश्वरले के भन्नुभएको छ? पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मत्ती 6:33 हामीले पढ्यौँ भने नि यो पाउँछौँ। हामी सायद यो सबैले सधैँ पढिरहेको बाइबल खण्ड हो। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचन र वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र त्यसले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हामीले हेर्दछौँ भने चाहिँ त्यो समयमा चाहिँ यहुदीहरूलाई चाहिँ एकदमै जोड चाहिँ यहाँनिर चाहिँ हामीले दिएको चाहिँ हामी पाउँदछौँ। जब येशू ख्रीष्ट चाहिँ त्यो समयमा यहुदीहरूको सामु प्रचार गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ परमेश्वरले एकदमै सिकाएको थियो। तर हामीले बुझ्नुपर्दा चाहिँ यहुदीहरूलाई मात्र होइन, तर हामी सबैलाई भनेको कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। अनि वचन जुन आवश्यक हाम्रो जीवनमा चाहिँ किन आवश्यक छ भन्ने कुराहरू पनि हामीले हेर्दछौँ भने वचनले चाहिँ जुन हामीले सुनिरहेको वचनहरू चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुभएको चाहिँ ती आज्ञाहरू चाहिँ ताकि माथिको कुरा होइन तर मुनिको कुराहरू खोज्नको लागि चाहिँ हामीलाई एकदमै आवश्यक सहयोग चाहिँ पुर्याउँदछ। अनि हामीले हेर्दछौँ भने यहाँ पनि हामीले पाइसक्यौँ कि उहाँको राज्य पहिला खोजी गरे मात्र चाहिँ सबै कुरा चाहिँ हामीलाई थपिनेछ। तर मानिस चाहिँ हामीले चाहिँ आफ्नो अधिकार, आफ्नो फ्यासिलिटिज, आफूलाई चाहिने महत्त्वपूर्ण कुराहरू मात्र खोजिरहेको चाहिँ हामीले पाउँदछौँ। अनि यहाँनिर चाहिँ लेखकले पनि, यो पुस्तकको लेखकले पनि त्यो कुरालाई चाहिँ जोड गरेको चाहिँ हामी पाउँदछौँ। किन चाहिँ बाइबल चाहिँ आवश्यक छ, किन चाहिँ बाहिरको कुरा होइन तर परमेश्वरको वचन को सत्यता जान्न चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। बाइबलको सत्यता जान्नेले निम्न प्रकारका फाइदाहरू पाउन सक्छौँ। जस्तै हामी अब जब हामीले वचनहरू सिक्छौँ अनि वचनहरू सिक्दाखेरि चाहिँ पाउने फाइदाहरू चाहिँ के छ हामीले हेर्दछौँ। तल एकमा हामी हेर्दछौँ भने चाहिँ हाम्रो आत्माको मुक्ति कर्मले होइन तर येशू ख्रीष्टमा विश्वास गरेर सित्तैमा पाइन्छ भन्ने कुरा जान्न बाइबलले बुद्धि प्रदान गर्दछ। हामी सबैले थाहा भएकै कुरा हो।
र हामीले त्यही कुरा पनि विश्वास गर्छौँ, हाम्रो मुक्ति चाहिँ हाम्रो काम कर्मले होइन, तर हाम्रो विश्वासबाट चाहिँ हामीले मुक्ति पाउँछौँ भनेर। तर हामी हेर्दैछौँ भने चाहिँ यही बाइबल अध्ययनकै क्रमको कुरा हामी गर्छौँ भने चाहिँ विभिन्न किसिममा आजभन्दा 16-17 शताब्दीतिर चाहिँ जब हाम्रो ठुलो एउटा द्वन्द्व त्यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ, ठुलो एउटा आन्दोलन जस्तै प्रोटेस्ट चाहिँ जब गरियो मार्टिन लुथरबाट, बाइबल चाहिँ पहिला त्योभन्दा अगाडि चाहिँ बाइबल चाहिँ कसरी उल्था गर्थ्यो भने मान्छेको मुक्ति चाहिँ किनेर अथवा कामबाट पाउने भन्दथ्यो। अनि त्यतिखेर रोमन क्याथोलिकहरू चाहिँ विश्वभरि फैलिएको थियो अनि उनीहरूको सिद्धान्तै त्यही थियो, मुक्ति चाहिँ किनेर अथवा काम कर्मद्वारा चाहिँ पाउँछ भन्ने। अनि जब मानिसको हातमा बाइबलहरू पढ्न थाल्यो अनि ल्याटिन भाषामा मात्र त्यतिखेर बाइबलहरू पाउँदथ्यो, अनि पछि गएर चाहिँ बाइबल उल्था भयो। अनि मार्टिन लुथर भन्नेले चाहिँ बाइबल पढेपछि चाहिँ ती कुरा गलत रहेछ, तर मुक्ति त सित्तैमा पाउने रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाइसकेपछि चाहिँ पछि गएर चाहिँ हामीलाई चाहिँ उसले चाहिँ छुट्टै समूह, प्रोटेस्टेन्ट समूह बनाएर चाहिँ यी कुराहरू चाहिँ सबै मानिसको हात हातमा बाइबलहरू आएर चाहिँ यी कुराहरू चाहिँ यो सत्य कुरा चाहिँ सबैले जान्ने चाहिँ पछि मौका पाएको चाहिँ हामी देख्न सक्छौँ। ताकि बाइबल परमेश्वरको वचन मा लेखेको छ कि हाम्रो विश्वासबाट चाहिँ मुक्ति पाउनेछ, तर कर्मबाट चाहिँ होइन भनेर। अनि यी कुराहरू चाहिँ फाइदा चाहिँ हामीलाई चाहिँ हुन्छ, जस्तो कि जब चाहिँ हामीले बाइबल अध्ययन गर्छौँ भने चाहिँ यी कुराहरू चाहिँ जान्नको चाहिँ फाइदाहरू छन्। जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ त्यो व्यक्ति परमेश्वरको विरुद्ध पाप गर्न डराउँछ है। हामी कहिलेकाहीँ बाटोमा हिँडिरहेको हुन्छौँ अनि कहिलेकाहीँ रिस उठ्छ, झनक्क रिस उठ्छ, अथवा कहिलेकाहीँ परमेश्वरको विरुद्ध काम गर्न लगाउँछ होला। तर त्यतिखेर जब हामीले वचनहरू पढिरहेको हुन्छौँ, जब हामीले चाहिँ दैनिक अध्ययन गरिरहेको हुन्छौँ, त्यतिखेर चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो हृदयमा चाहिँ बोल्दछ ताकि यो कुरा चाहिँ गलत हो, यो कुरा चाहिँ वचन विरुद्ध हो, परमेश्वर विरुद्ध हो भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ मनमा आइरहेको चाहिँ हामी देख्दछौँ। त्यही भएर बाइबल पढ्ने अनि बाइबल अध्ययन गर्ने अनि बाइबलको सत्यता थाहा पाउन चाहिँ एकदमै आवश्यक छ। र त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक पाइला पाइलामा चाहिँ के गर्दछ, त्यसले चाहिँ हामीलाई सहायता चाहिँ पुर्याउँदछ। परमेश्वरको आज्ञाहरू होसियार साथ पालना गर्ने व्यक्तिले आफ्ना सबै मार्गमा उन्नति गर्छ र सफलता प्राप्त गर्छ। अनि 4 हामी हेर्दछौँ भने परमेश्वरको वचन बाइबल बुझेर पढेको खण्डमा विश्वास बढ्दछ। है, हामीले बाइबल यत्तिकै पढाइ गर्ने र अध्ययन गर्ने शब्द हामीले हेर्छौँ भने बाइबल पढ्यो भने मात्र चाहिँ हामीले केही पनि बुझ्दैनौँ, तर त्यसलाई घोरसँगले अध्ययन गर्दै पढ्यो भने चाहिँ एकदमै बाइबल चाहिँ बुझ्दछौँ। यदि हामीले बाइबल सरर पढ्यो भने चाहिँ त्यो कथा जस्तो पनि लाग्दैन हामीलाई, नेपाली अगाडि भाषा जे जे आउँछ त्यही पढेको जस्तो मात्र हुन्छ। तर बाइबल अध्ययन गरेर त्यसको खोजी तलासी गऱ्यो भने चाहिँ, खोजी तलासी गरेर पढ्यो भने चाहिँ एकदमै त्यसले चाहिँ लाभदायक चाहिँ हामीलाई गराउँछ। अनि बाइबल कसरी अध्ययन गर्ने त त्यसरी भन्ने कुराहरू चाहिँ तल तल छ, हामी अहिले एकछिनमा बिस्तारै हामी त्यो कुरामा जानेछौँ। परमेश्वरका वचनले हामीलाई आफ्ना पापको निम्ति पश्चातापित बनाउँछ। शरीर र आत्माका सबै पापहरूबाट शुद्ध हुन परमेश्वरको वचनले हामीलाई मद्दत पुर्याउँछ। हामीले हेर्दछौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई चाहिँ पश्चाताप गराउन चाहिँ मद्दत गर्दछ अनि परमेश्वरको नजिकतामा लान चाहिँ एकदमै मद्दत गर्दछ। यी फाइदाहरू चाहिँ यति मात्र होइन, फाइदाहरू टन्नै छन्। हामीले परमेश्वरको वचन पढ्दाखेरि फाइदाहरू टन्नै छन्। परमेश्वरको वचनहरूबाट हामीले सिक्नुपर्ने कुराहरू अनिदेखि लिएर यी सबै कुराहरू फाइदाहरू चाहिँ हामी हेर्छौँ भने चाहिँ 4-5 वटा मात्र होइन, धेरै छन्। तर यहाँनिर चाहिँ हामीले चाहिँ हेर्दछौँ भने चाहिँ यी कुराहरू चाहिँ मुख्य मुख्य फाइदाहरू चाहिँ हामीले पाउँदछौँ। अनि के कस्ता कुराहरूका कारण परमेश्वरको वचन बाइबल हाम्रो जीवनमा प्रभावकारी हुँदैन? अब कसरी चाहिँ परमेश्वरको वचनलाई हामीले कसरी अध्ययन गर्यो भने चाहिँ हाम्रो जीवनमा चाहिँ फाइदा हुँदैन भन्ने कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ बिउ र जमिनको यथोचित सम्बन्धी होइनन्। जब उन्नत र स्वस्थ बिउ तयार गरिएको असल जमिनमा छरिन्छ, तब त्यसले 30, 60 र 100 गुणा फल फलाउँछ। मत्ती 13:23। बाइबल परमेश्वरको जीवित वचन र सास हो, तर पनि यदि हाम्रो हृदय तयार छैन भने त्यसले हाम्रो जीवनमा जबरजस्ती काम गर्दैनन्। हामीले हेर्दछौँ भने चाहिँ बाइबल जब हामीले अध्ययन गर्छौँ, तर अध्ययन गर्दाखेरि चाहिँ हामीलाई बाइबल उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई ज्ञान छ है। उत्पत्तिमा के छ घटना, उत्पत्तिको सुरुवातमा परमेश्वरले कसरी काम गर्नुभएको छ, त्यसपछि कस्तो कस्तो कामहरू गर्नुभएको छ भन्ने ज्ञानहरू छ, तापनि हाम्रो हृदय तयार छैन भने चाहिँ त्यो वचनले चाहिँ केही पनि काम गर्दैन। परमेश्वरले चाहिँ हामीले मानिसलाई चाहिँ स्वतन्त्र दिनुभएको छ। आदम र हव्वादेखि नै को समयदेखि नै चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ स्वतन्त्र हो। परमेश्वरले चाहिँ कहिले पनि हाम्रो जीवनमा चाहिँ भित्र आफै पसेर चाहिँ काम गर्नुहुन्न जबसम्म हाम्रो हृदय तयार हुँदैन, अथवा जबसम्म हामीले चाहिँ परमेश्वरको निम्ति ढोका खोल्दैनौँ तबसम्म चाहिँ परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ कहिले पनि काम गर्नुहुन्न। अनि हामी हेर्छौँ भने चाहिँ मत्तीको पुस्तकतिर पनि देख्छौँ, परमेश्वर चाहिँ हाम्रो हृदयको ढोका बाहिर चाहिँ ढकढकाइराख्नु भएको छ, पर्खिराख्नु भएको छ है। ती कुराहरू चाहिँ यहाँ चाहिँ हामी हेर्दछौँ। जबसम्म हाम्रो हृदय चाहिँ तयार हुँदैन, तपाईँ हामीले जति बाइबल अध्ययन गर्छौँ, जति हामी सेवकाई गर्छौँ, हाम्रो हृदय नै तयार छैन भने चाहिँ त्यो गरेको सेवकाई अनि पढेको वचनहरू चाहिँ लाभदायक चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ। हाम्रो हृदयको विचार, जीवनशैली र विश्वासद्वारा परमेश्वरको वचनलाई आफ्नो जीवन व्यवहारमा काम गर्न दिनुपर्छ। जब हामी उहाँलाई काम गर्न अनुमति दिन्छौँ तब उहाँको वचनले क्रमिक रूपमा हाम्रो जीवनमा काम गर्दै जान्छ। अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ काम गर्न चाहिँ दिनुपर्दछ। फेरि काम गर्न दिनुपर्दछ भन्दा पनि परमेश्वर मेरो जीवनमा काम गर्नुहोस्, म हजुर तपाईँलाई काम गर्न दिन्छु, मेरो जीवन चाहिँ तपाईँलाई म सुम्पिन्छु भनेर मौखिक रूपले मात्र हामीले भन्छौँ भने चाहिँ त्यो पनि लाभदायक चाहिँ हुँदैन, त्यो पनि चाहिँ हुँदैन। तर यहाँनिर के भनेको छ, हामीले पनि त्यो कुरा चाहिँ जोड गर्नुपर्छ। परमेश्वरले त हामीलाई गाइड मात्र गरिदिनु हुने, अनि परमेश्वरलाई चाहिँ ती कुराहरूमा चाहिँ हामीले काम गर्न चाहिँ दिनुपर्दछ र हाम्रो हृदयहरू चाहिँ तयार पार्नुपर्दछ। जब कि हामी वचनहरू पढ्छौँ अथवा सेवकाईहरू गर्छौँ, अनि ती कुराहरूले चाहिँ पछि माथि गएर चाहिँ झुटो प्रमाणित हुन्छ अथवा परमेश्वरले चाहिँ सबै कुराको चाहिँ लेखाजोखी चाहिँ हामीले चाहिँ दिनुपर्दछ। एउटा किसानले जमिनमा बिउ छरेपछि र आफ्नो घरमा ढुक्क परेर बस्नु सरासरी मूर्खता हो। फसल कटनीका निम्ति तयार नभएसम्म उनले निरन्तर काम गरिरहनुपर्छ। परमेश्वरको वचनमा किसानले खेती गरे जस्तै नियमित काम नगरेसम्म चाहे जस्तो परिणाम आउन सक्दैन। परमेश्वरको वचनले हाम्रो जीवन काम गर्न नसक्नुका प्रमुख कारणहरू यस प्रकारका छन् है। हामीले हेर्दछौँ भने चाहिँ तल हामीले हेर्छौँ भने चाहिँ हाम्रो जीवनमा जब कि परमेश्वर एउटा किसानले चाहिँ आफ्नो बाली आज रोपेर बिउ रोपेर एकैचोटि फल टिप्नु आउँछु भन्दाखेरि चाहिँ उसले चाहिँ फल पाउँदैन। हो त्यस्तै चाहिँ हाम्रो वचन पनि अध्ययन गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ एकदमै गहिरा रूपले पढेर एकदमै मेहनत गरेन भने चाहिँ कुनै पनि वचनको चाहिँ हामीले अर्थहरू पाउँदैन अनि परमेश्वरको वचनबाट चाहिँ हामीले केही पनि आशिष चाहिँ पाउँदैन। जुन अघि हामीले हेरेको थियौँ, परमेश्वरको वचन चाहिँ महभन्दा नि गुलियो, तर त्यो स्वाद चाहिँ हामीले लिन पाउँदैन, ताकि हामीले वचन पढ्दा पनि मेहनत चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। अनि यहाँनिर हामीले अघि नै पढिसक्यौँ, परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न नसक्नुका प्रमुख कारणहरू यस प्रकारका छन्, जस्तै चाहिँ मानिसको परम्परा र पुर्खाको रीति रिवाज ध्यान दिने व्यक्तिले परमेश्वरको वचनलाई सजिलै अर्कोतिर पछ्याउँछ। अब हामीले यो हेर्छौँ भने चाहिँ हामी यो नेपालको सन्दर्भलाई हामी हेर्दछौँ भने चाहिँ अहिले पनि हाम्रो नेपालको सन्दर्भलाई हेर्छौँ भने चाहिँ हामी चाहिँ हिन्दू राष्ट्रिय भनेर घोषित त गरेको छैन, तर 80% भन्दा माथि चाहिँ हिन्दूको जनसङ्ख्या छ। अनि हाम्रो पुर्खाहरू पनि त्यही ब्याकग्राउन्ड, त्यही कल्चरमा हुर्किँदै आउनु भएको र हामी चाहिँ कति विश्वासीहरू चाहिँ कन्भर्टेड
सरको नेट गयो कि के हो?
चाहिँ हामी हेर्छौँ भने चाहिँ पुरानो रीतिरिवाजहरू चाहिँ भइरहेको चाहिँ हामी देख्दछौँ। अनि कतै कति विश्वासी नै हुनुहुन्छ भने पनि खुट्टाहरू ढोक्ने अनि बिहान घामलाई ढोक्ने अनि विश्वासै गरे तापनि हो त्यस्तो कुराहरू चाहिँ हामीले पाउँछौँ। पहिलाको बुढापाकाहरूमा चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ हामीले बुझाइराख्न चाहिँ सक्दैन। हो त्यस्तै चाहिँ पुरानो परम्परा अनि पुर्खाहरूको चाहिँ चलिरहेको रीतिरिवाजहरूलाई चाहिँ हामीले ध्यान दिएर त्यो कुराहरूलाई चाहिँ फलो गर्दै अहिलेसम्म त्यो कुराहरूलाई त्याग्न सकेको छैन भने चाहिँ त्यो कुराले चाहिँ वचनलाई चाहिँ अर्कोतिर चाहिँ लान्दछ। अनि त्यही कुरा, त्यही पुरानो रीतिरिवाजलाई हामीले सम्झेर बाइबललाई हामीले अध्ययन गर्छौँ भने चाहिँ वचनलाई चाहिँ फेरि पनि त्यसले चाहिँ अर्कोतिर लाँदछ। त्यही भएर हामीले चाहिँ हाम्रो नयाँ गरी जन्मिनुको भनेको अर्थ नै त्यही हो है। हामी सबै कुरा, हाम्रो विश्वास, हाम्रो सोचाइ, हाम्रो परिवर्तन, हाम्रो मन, हृदय, सबै कुरालाई चाहिँ शरीर बाहेक चाहिँ सबै कुरालाई चाहिँ हामीले चाहिँ नयाँ गरी जन्माउनु पर्छ भन्ने कुरा चाहिँ त्यही हो, ताकि हाम्रो पुरानो परम्परा पुर्खताहरूको ती कुराहरूलाई चाहिँ बिर्सिएर, यी बिर्सिन सकेन भने चाहिँ यसले पनि परमेश्वरको वचनलाई चाहिँ अर्कोतिर लान्छ। मानिसको कुरामा ध्यान दिने व्यक्तिले परमेश्वरको वचन पालना गर्न सक्दैनन्। यसै कारण येशू ख्रीष्टले आफ्ना चेला पत्रुसलाई यस्तो जवाफ दिनु परेको थियो, ए शैतान, मेरो सामनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरा होइन तर मानिसहरूका कुरामा ध्यान दिनेछस्। हामी यो घटनालाई हेर्दछौँ भने के पाउँदछौँ, जब येशू ख्रीष्टले आफ्नो भविष्यवाणी गर्दै हुनुहुन्थ्यो त्यतिखेर पत्रुसले कुनामा बोलाएर हप्काएको छ येशू ख्रीष्टलाई।
तपाईँले के भन्दै हुनुहुन्छ, यस्तो हुँदैन भनेर यत्रो वर्ष येशू ख्रीष्टसँग हिँड्यो पत्रुस, यत्रो कुरा गर्यो, तर उसले चाहिँ परमेश्वर येशू ख्रीष्टमाथि अझ मजाले विश्वास गर्न चाहिँ सकेको थिएन। उसले अझ मानिसको कुरा चाहिँ सुनिरहेको थियो। हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ हामी परमेश्वरमा विश्वास गर्छौँ, हामी हाम्रो मण्डलीमा अगुवा छौँ, हामी हाम्रो मण्डलीमा अरूलाई प्रेरणा दिन्छौँ, अरूलाई उत्साह दिन्छौँ, तर शैतान यस्तो बाटो छ कि हामी सबैलाई ढाल्ने उसँग चाहिँ जुक्तिहरू चाहिँ हुन्छ, उसँग चाहिँ आइडियाहरू हुन्छ। अनि त्यो समयमा हामी हेर्दछौँ चाहिँ हामी पनि यसरी नै पछि परेको चाहिँ हामीलाई पनि पाउँदछौँ। अनि यहाँनिर पनि पत्रुसले चाहिँ येशू ख्रीष्टलाई त्यसो भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ हप्काउनु भएको छ, तैँले चाहिँ परमेश्वरको कुरा होइन मानिसको कुरा चाहिँ सुनेको छस् भनेर है। पत्रुसले पनि त्यो समयमा मानिसको कुरा चाहिँ सुनेर चाहिँ परमेश्वरलाई चाहिँ कुनामा ल्याएर चाहिँ त्यसो भन्छ। मानिसहरूका सामुन्ने आफूलाई धर्मी ठहराएर उच्च पार्ने खोज्ने व्यक्तिले पनि परमेश्वरको वचनमा ठक्कर खान्छ है। लुका 16:14-25, 15 हामी हेरेर पाउँछौँ। जब चाहिँ हामी बाइबल अध्ययन गर्छौँ अथवा हामी कुनै पदमा पुग्छौँ, मानिस मात्र होइन सबैलाई चाहिँ घमण्ड भन्नेले चाहिँ एकदमै तल पार्दछ। हामी अगाडिको घटना हामी हेर्दछौँ भने पनि जुन लुसिफर दियाबलस भन्ने जुन स्वर्गदूत, उसलाई पनि एउटा पद, एउटा पोजिसनले गर्दाखेरि चाहिँ, घमण्डले गर्दाखेरि चाहिँ ऊ चाहिँ अहिले सबैभन्दा तल्लो स्तरमा पुग्न पुगेको छ। हो त्यस्तै हाम्रो जीवनमा पनि हामी अगुवाजन, हामी विश्वासी जनहरूको जीवनमा पनि त्यो कुरा भयो भने चाहिँ जसले चाहिँ आफूले आफूलाई हामी धर्मी ठान्छौँ भने अथवा हामीले हामीलाई एकदमै अरूभन्दा सर्वश्रेष्ठ ठान्छौँ भने चाहिँ त्यो मानिस चाहिँ सबैभन्दा तल चाहिँ हुनेछ। अनि जसरी एउटा कमसल जमिन जस्तै ढुङ्गेनी बारी र बाटोमा छरिएको बिउ उम्रन सक्दैन, त्यसै गरी कठोरता, लोभ, लालच, चिन्ता फिक्री आदि भएको हृदयमा छरिएको वचन प्रभावकारी हुन सक्दैन। हामी हेर्दछौँ भने हाम्रो जीवनमा त्यो कुराहरू भयो भने चाहिँ तपाईँहरूका हाम्रो जीवनमा चाहिँ लोभ, डाहा, घमण्डहरू भनेको चाहिँ हामीले अब जस्तो कि मकै बारीमा गिट्टी नै गिट्टी राखिदियो भने, मुनिबाट मकै रोपेर माथि गिट्टी नै गिट्टी बल्लै बल्ल राखिदियो भने त्यो मकै चाहिँ माथि आउन सक्दैन अथवा कुनै पनि बिरुवाहरू माथि आउन सक्दैन। हाम्रो जीवनमा पनि त्यो कुराहरू छ भने चाहिँ, त्यो कुराहरूलाई पन्छ्याएन भने चाहिँ, नपन्छ्याइन्जेलसम्म चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको वचन, परमेश्वरको प्रेम चाहिँ बाहिर निस्किन सक्दैन। परमेश्वरले त्यो हामीले रोपेको फल चाहिँ सक्दैनौँ। हामी विश्वासी भन्छौँ अनि एक हामी विश्वासी मानिसहरूले आफूले आफूलाई विश्वासी त भन्छन्, मण्डली जान्छन्, प्रार्थना गर्छन्, हात उचाल्छन्, तर उनीहरूले गरेको प्रार्थना चाहिँ कस्तो हुन्छ भने व्यक्तिगत मात्र हुन्छ, जसलाई चाहिँ हामी सेल्फिस, इङ्ग्लिसमा सेल्फिस भन्ने पनि भन्छौँ, स्वार्थ मात्र हुन्छ। उनीहरूले चाहिँ हामीले हेर्दछौँ भने विश्वासीहरू मण्डलीमा आउनुको कारण धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने आफ्नो चङ्गाई हुनको लागि आउँछन्, कति आफ्नो लागि मात्र आउँछन्, तर परमेश्वरको मेन कुरा उनीहरूले, हामी विश्वासीहरूले चाहिँ के सोच्छन्, सबै कुरा चाहिँ अगुवाजनहरूले गर्ने हो, हामी गएर प्रार्थना गर्ने हो, हामी गएर वचन सुन्ने हो, आउने हो। तर हामीले अघि नै हेरिसक्यौँ, परमेश्वरले चाहिँ सबैजनालाई चाहिँ आज्ञा दिनुभएको, त्यो कुराहरूलाई चाहिँ बुझ्दैन। त्यो आज्ञा चाहिँ अगुवाजन अनि साधारण विश्वासी अनि सबै चाहिँ परमेश्वरको लागि चाहिँ बराबर, अनि आज्ञा पनि बराबर हो भन्ने कुरा चाहिँ बुझेको चाहिँ हामी पाउँदैनौँ। अनि त्यसरी नै मानिसहरूको जीवनमा चाहिँ स्वार्थपनहरूले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ अगाडि बढ्न पाउँदैन। हामी कहिलेकाहीँ आफूले आफूलाई मैले बाइबल पढेको छु, मैले यो स्तरमा बसेर मैले कामहरू गर्दैछु भन्ने कुरा हामीलाई लाग्छ, तर घटी कमजोरी चाहिँ हामीले चाहिँ सधैँ पनि हाम्रो निहाल्नु पर्दछ है, सधैँ पनि चाहिँ हामीले चाहिँ हेर्नु पर्दछ। अनि जसरी एउटा अघि शैतानको कुरा सुन्नेले परमेश्वरको वचन सत्यताप्रति अविश्वास बढ्दै जान्छ। अनि हामी हेर्दैछौँ भने चाहिँ शैतानको कुरा सुन्नेले, शैतान भन्ने बित्तिकै अब शैतानै आएर हाम्रो सामु त बोल्दैन, तर हाम्रो मनमा जुन कुरा परमेश्वरको विरुद्ध आइरहेको छ त्यो कुराहरूलाई हामीले मान्छौँ भने चाहिँ, त्यो कुराहरूलाई हामी फलो गर्छौँ भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ त्यसले चाहिँ सत्यता चाहिँ भन्दैन, परमेश्वरको वचनतर्फ चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ लाँदैन अनि अविश्वासी चाहिँ बनाउँदछ। अनि हामी हेर्दछौँ भने मण्डलीमा पनि धेरै विश्वासीहरू ब्याकस्लाइड हुनको कारण उनीहरूले ज्ञान त पाउँछन्, तर परमेश्वरको असल कुराहरू नबुझेको कारण अनि असल गाइडेन्सहरू नपाएको कारण मण्डलीमा हामी हेर्छौँ भने कति विश्वासीहरू नयाँ आउँछन्, कति नयाँ सुसमाचार सुन्दै गरेको हुन्छन्, उनीहरूलाई चाहिँ हामीले के गर्छौँ, बेवास्ता गरिरहेको हुन्छौँ। सुसमाचार सुनाउने मात्र काम चाहिँ हाम्रो होइन। हामीले हेर्दै जान्छौँ भने चाहिँ जब मानिसलाई हामीले सुसमाचार सुनाउँछौँ, सुसमाचार सुनाएर यत्तिकै छोड्ने मात्र चाहिँ होइन। त्यो हो भने चाहिँ अघि भनेको जस्तै बाटोतिर बिउ छर्देर किसानहरूले उब्जनी कटनी खोज्ने मात्र चाहिँ हुन्छ। हामीले सुसमाचार मात्र सुनाउने होइन, सुसमाचारको पनि स्टेप्सहरू चाहिँ हुन्छ। सुसमाचार सुनाएपछि उसलाई किसानले गोड्छ, मल बिरुवा हाल्छ, हुर्कन्छ, थाक्रो हाल्ने कामहरूदेखि लिएर सबै गर्छ। हो त्यसरी नै हामीले पनि मानिसहरूलाई चाहिँ सुसमाचार सुनाइसकेपछि फलोअप गर्न, गाइडेन्स गर्न अथवा उसलाई हेरिराख्न चाहिँ आवश्यक छ। मण्डलीमा पनि हामी ठुलोदेखि लिएर सानो सबैसँग चाहिँ एकदमै एकअर्कालाई बुझेर त्यसरी गर्न चाहिँ एकदमै आवश्यक छ। अनि मात्र चाहिँ लाभदायक चाहिँ हाम्रो जीवनमा हुन्छ। यी कुराहरूको चाहिँ वचन पढेर अनि वचनलाई हाम्रो जीवनमा लागू गर्न चाहिँ एकदमै आवश्यक छ। परमेश्वरको वचन जीवनमा कार्यान्वयन नगरेको खण्डमा आउने परिणामहरू निम्न प्रकारका छन्। हामीले हेर्छौँ भने चाहिँ ज्ञान पाउनु तर जीवनमा नउतार्नु आफैलाई धोका हो। अघि पनि मैले भने, हामीले उत्पत्तिदेखि प्रकाश सबै कण्ठै गरे पनि त जीवनमा त्यसलाई उतारेन भने चाहिँ आफैलाई धोका दिनु हो। हामीले परमेश्वरलाई माथि गएर हेर्दछौँ भने चाहिँ मैले बाइबल पढेँ, मैले यतिजनालाई चर्च ल्याएँ, म दिनकै चर्च गएँ, मैले यति दशंश चढाएँ मात्र हामी भन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यतिखेर के भन्नुहुन्छ, म चाहिँ तिमीलाई चिन्दिनँ भन्ने उहाँले चाहिँ त्यसरी चाहिँ हामीलाई भन्न चाहिँ सक्नुहुन्छ। तर ज्ञान मात्र पाएर चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी चाहिँ कहिले पनि धर्मी ठहरिँदैनौँ र परमेश्वरको सन्तान चाहिँ हुँदैनौँ र त्यो कुरालाई चाहिँ उतारेनौँ भने चाहिँ हामी चाहिँ धोकामा पाउँछौँ। जब हामीले वचन पढ्छौँ अनि वचनमा लेखेको कुराहरूलाई हामीले उतार्न सकेनौँ भने चाहिँ हामीले आफूले आफूलाई चाहिँ धोका दिनु चाहिँ बराबर हो। प्रयोग नगरेको कुरा छिटै बिर्सन नै कुनै फाइदा हुँदैन। अनि हामीले यदि बाइबल त पढ्छौँ तर त्यसलाई प्रयोगमा ल्याउँदैनौँ भने त्यो कुरा चाहिँ छिटै हामीले बिर्सिन्छौँ। आज एउटा खण्ड पढ्यौँ भने त्यो दिनभरि त्यो खण्डलाई चाहिँ हामीले प्रयास गर्न चाहिँ पर्छ, ताकि आज खण्डबाट के सिक्यो त्यसलाई चाहिँ हाम्रो जीवनमा लागू गर्न चाहिँ हामीले सिक्नु पर्दछ। अनि प्रयोग नगरेको कुरा अरूलाई सिकाउन अधिकार र नैतिकता हुँदैनन् है। हामी हेर्दछौँ भने चाहिँ जुन कुरा हामीले नै गरिरहेको छैनौँ अनि मण्डलीमा हामीले नै गरिरहेको छैनौँ अथवा अब परिवारमा हामीले नै ज्ञान पाएको मानिसहरूले नै गरेको छैनौँ भने अरूलाई सिकाउन पनि लाभदायक चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी जान्नु पर्दछ। हामीले नै प्रार्थना गर्दैनौँ भने, हामीले नै परमेश्वरमा हामी बलियो छैनौँ भने, जस्तै कि अन्धोले अन्धोलाई डोराउन सक्दैन भने जस्तै यदि हामीले नै त्यो कुराहरूलाई चाहिँ वचन पढेर हामीले नै त्यो कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्न सकेनौँ भने चाहिँ अरूलाई पनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ सिकाउन सक्दैनौँ। त्यही भएर कारण हामीले वचन पढ्दाखेरि वचनहरू अध्ययन गरिसकेपछि त्यो कुराहरूलाई प्रयोगमा ल्याउन पनि एकदमै महत्त्वपूर्ण छ है। यो कुरा हामी जान्दछौँ, हामी सबैलाई थाहा छ, तर पनि दैनिक रूपमा हामीले गर्न चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको हुन्छ, गाह्रो लागिरहेको हुन्छ। वचनको हरेक कुरा हामीले गर्नै पर्छ भन्ने, गर्न त पर्छ, तर गर्ने नै पर्छ, गरेन भने हुँदैन भन्ने पनि प्रयास चाहिँ एकदमै जोडले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्दछ। अनि हामी अर्को तल हेर्दछौँ भने चाहिँ परमेश्वरको वचन है अध्ययन गर्ने बानी किन आवश्यक छ? अब परमेश्वरको वचन चाहिँ किन हामीले चाहिँ अध्ययन गर्न चाहिँ आवश्यक छ हेर्दछौँ भने चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको र अर्याउनु भएको कुरामा निश्चित हुनुहुन्छ भन्ने त्यो काम गर्न तपाईँ बाइबल अध्ययन गरेर सुसज्जित हुनैपर्छ। तपाईँ र हामीले चाहिँ अब हाम्रो कलिङ अहिले हामी हेर्छौँ भने झुटो शिक्षाहरू धेरै आइरहेको छ। अगमबाणी बोल्ने तिम्रो जीवनमा चाहिँ यस्तो हुनेछ, तिमीले चाहिँ पास्टर गर्नेछौ, यस्तो यस्तो गर्नेछौ, तिमी ठुलो हुनेछौ, तिम्रो भविष्यमा यतिवटा श्रीमती, यतिवटा छोराछोरी भनेर चाहिँ विभिन्न किसिमको झुटो अगमवक्ताहरू चाहिँ आइराखेको चाहिँ हामी देख्दछौँ। तर हामीलाई चाहिँ अब चाहिँ के छ, अगमवक्ताको आवश्यक छैन, किनभने हामी बाइबलमा हेर्दछौँ भने हाम्रो अन्तिम पुजारी र अन्तिम अगमवक्ता पनि येशू ख्रीष्ट हुनुहुन्छ है। अब चाहिँ हामीलाई त्यस्तो भविष्यवाणी चाहिँदैन। बाइबल अब चाहिँ क्लोज भइसक्यो। बाइबल चाहिँ एउटा अस्ति अघि नै मैले भने क्यानोनाइज, एउटा परमेश्वरको जीवित वचन चाहिँ एउटा स्थिर भइसक्यो। त्योभन्दा बाँकी हामीलाई कुनै पनि वचन अब आवश्यक छैन र त्योभन्दा कुनै बाँकी भविष्यवाणी पनि छैन, चाहिँदैन। तपाईँ र हामीले जे जति हाम्रो बोलावट, तपाईँ र हाम्रो बोलावट कतिखेर हामी म पास्टर गर्ने कि म क्वायर लिडर बन्ने कि म केमा काम गर्ने भन्ने कुरा हामी एकदमै सोध्छौँ। कहिलेकाहीँ मेरो बोलावटै छैन, परमेश्वरले त मलाई कहिले बोलाउनुहुन्छ भनेर परमेश्वरको बोलावट हामी पर्खिरहेको चाहिँ हामी पाउन सक्छौँ। तर हामीले त्यो कुराहरू पाउन चाहिँ कहीँ पनि खोज्नु पर्दैन, कसैको सहायता माग्नु पर्दैन। तर यहाँ बाइबलले चाहिँ के भन्दछ भने बाइबल अध्ययन गर्नु चाहिँ पर्दछ। बाइबल अध्ययन गर्यो भने परमेश्वरले आफै हामीलाई चाहिँ बाटो देखाउनु हुनेछ है। कुन कुरामा चाहिँ तपाईँ हामीलाई इन्ट्रेस्ट लाग्दछ, कुन कुरामा चाहिँ एकदमै मन पर्दछ, ओहो परमेश्वरले चाहिँ साँच्ची मलाई यो कुरामा बोलाउनु भएको होला भनेर है। पहिलाको जस्तै हामी परमेश्वर जलिरहेको पोथ्राको अगाडि बोल्नुहुने, परमेश्वर म हिँड्दा हिँड्दै छेउबाट पवित्र आत्मा आएर बोल्नुहुने, त्यस्तो आशा चाहिँ हामीले चाहिँ राख्नु हुँदैन। बोल्न नसक्नु हुने पनि होइन, परमेश्वर उहाँले चाहनुभयो भने जे पनि गर्नु सक्नुहुनेछ। तर हामी चाहिँ त्यस्तो प्रतीक्षामा बस्नुभन्दा बाइबल अध्ययन गरेर आफ्नो बोलावट, आफ्नो कामहरू चाहिँ हामीले चाहिँ आफै सिक्नु, थाहा पाउनु चाहिँ पर्दछ। परमेश्वरको वचनमा शक्ति र उद्देश्य हुन्छ यो पत्ता लगाउने अनि आफूले प्रयोग गर्ने र अरूलाई पनि सिकाउने लक्ष्य राखेर बाइबल पढ्नु पर्दछ। यो बाहेक अरू उद्देश्यले बाइबल अध्ययन गर्नु फाइदाजनक छैन। व्यक्तिगत रूपमा बाइबल अध्ययन बानी नभएका अगुवाहरूले आफ्नो चर्च, झुन्ड वा समूहलाई दुध र मह बग्ने देशमा पुर्याउन सक्दैनन्। अघि पनि मैले भने बाइबल सबै कुरा पाउन, अरूलाई शिक्षा दिन, अरूलाई सिकाउन, मण्डलीमा लिडर बन्न चाहिँ बाइबल अध्ययन गरेन भने चाहिँ कहिले पनि हुँदैन। हामी हेर्दछौँ भने 100 वर्ष अथवा 10 वर्ष, 20 वर्ष, 30 वर्ष पुरानो चर्चहरू पनि जतिको त्यति मान्छेहरू हुन्छन्। अनि त्यहाँनिर हामी हेर्दछौँ भने चाहिँ हामी अगुवा अनि प्रार्थनाको कमी, अगुवाहरूको शिक्षाको कमी हामी हेर्दछौँ भने चाहिँ वचन हामीले पढ्दैनौँ, वचनै पढ्दैन भने चाहिँ त्यो कुराहरू चाहिँ कुनै पनि किसिमले चाहिँ लाभदायक चाहिँ हुँदैन। अनि यहाँनिर पनि भन्दछ कि हामीले चाहिँ व्यक्तिगत रूपमा पनि बाइबल चाहिँ अध्ययन गर्ने बानी चाहिँ गर्नुपर्छ, अगुवाजन अथवा हामी साधारण विश्वासीदेखि लिएर सबै कुरा। नभए चाहिँ कसैले पनि मण्डलीलाई चाहिँ परमेश्वरको नजिकता अथवा विस्तृत रूपले चाहिँ मण्डली फैलाउन चाहिँ सक्दैन। बाइबल अध्ययन गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। आफूले पालन नगरेको कुरा साथै आफूले प्रष्टसँग नबुझेको कुनै पनि कुरा अरूलाई सिकाउन खोज्नु हानिकारक हुन्छ। अघि पनि मैले भने एउटा अन्धो मानिसले चाहिँ अन्धो मानिसलाई चाहिँ बाटो चाहिँ कहिले पनि देखाउँदैन। त्यही भएर एकजनाले चाहिँ सर्पष्ट देखेको हुनुपर्दछ। त्यही भएर हामीले सर्पष्ट देख्नको लागि चाहिँ बाइबल अध्ययन चाहिँ एकदमै गर्नुपर्दछ। हामी बाइबल अध्ययन मुख्य कुरा नै बाइबल अध्ययन हो, परमेश्वरको जीवित वचन जुन हामीले अस्ति नै हेऱ्यौँ, लोगो जुन कुरा चाहिँ एकदमै महत्त्वपूर्ण। पुस्तक पढेर, रेडियो, टिभी अथवा वक्ताहरूको प्रवचन सुनेको आधारमा मात्रै अरूलाई सिकाउन जोसिलो हुनु परमेश्वरको अपमान गर्नु हो। तपाईँको दैनिक बाइबल अध्ययन र प्रार्थना गर्ने बानी छ भने तपाईँले आफ्नै चर्चलाई आत्मिक मनन खुवाउँदै प्रतिज्ञाको देशमा पुर्याउन सक्नुहुनेछ। हामीले वचन मात्र सुन्छौँ, अघि पनि मैले भने हामी वचन मात्र सुन्छौँ अनि गीतहरू मात्र गाउँछौँ, भजनहरू मात्र गाउँछौँ भने चाहिँ परमेश्वरको अपमान गर्नु, परमेश्वरको इच्छा विरुद्ध काम गर्नु। परमेश्वरले चाहिँ के चाहनुहुन्छ हामीलाई? उहाँलाई चाहिँ खोजेको चाहनुहुन्छ। हामी अघि मत्तीको पुस्तकमा हेऱ्यौँ, परमेश्वरको धार्मिकतालाई खोजेको चाहनुहुन्छ परमेश्वरले। तर हामी चाहिँ परमेश्वरको लागि चर्च गइदिएको जस्तै चाहिँ हामी गर्छौँ, परमेश्वरको लागि विश्वास गरेको जस्तै म चर्च गएँ, एक हप्तालाई पुग्यो है, अर्को हप्ता चर्च जान्छु, 15-20 रुपियाँ भेटिदिन्छु, पुग्यो भन्ने चाहिँ हाम्रो त्यो चाहिँ सोचाइ चाहिँ हुन्छ। तर हेर्दा छौँ भने चाहिँ यहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरलाई चाहिँ अपमान गर्नु जस्तै थियो। हामी सकेसम्म चाहिँ मण्डलीलाई समय दिने, परमेश्वरमा अघि बढ्ने अनि बाइबल अध्ययन गर्ने, परमेश्वरको खोजी गर्ने हो, त्यस्तो चाहिँ परमेश्वरले हामीलाई चाहनुहुन्छ। तर हामी चाहिँ वचन सुनेर आउने, घर फर्किने मात्र चाहिँ गऱ्यो भने चाहिँ परमेश्वरको अपमान गर्नु बराबर। अनि तपाईँको दैनिक बाइबल अध्ययन र प्रार्थना गर्ने बानी छ भने चाहिँ हामीले चाहिँ मण्डलीलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अनि जब मानिस बाइबल अध्ययन गर्छ, उसको बोली अनि उसको हावभाव सबै कुरा नै छुट्टै हुन्छ। हामीले हेर्दछौँ भने चाहिँ मानिसको विवेक चाहिँ कसरी देखिन्छ भने मानिसको कामद्वारा चाहिँ देखिन्दछ। यदि मानिसको विवेक कहाँसम्म छ त्यही अनुसारको चाहिँ मानिसले चाहिँ आफ्नो व्यवहार चाहिँ गर्दछ मण्डलीमा, आफ्नो परिवारमा। तर त्यो विवेक चाहिँ हामीले कहाँबाट बाइबल अध्ययनबाट आउँदछ। त्यही भएर कारण बाइबल अध्ययन चाहिँ एकदमै आवश्यक चाहिँ छ। अब चाहिँ बाइबल अध्ययन गर्ने तरिकाहरूतिर हामी जान्छौँ। बाइबल अब कसरी अध्ययन गर्ने भन्ने कुराहरू पनि हामी हेर्दछौँ। बाइबल अध्ययन गर्दाखेरि चाहिँ हामीले हेर्छौँ भने चाहिँ उत्पत्तिदेखि प्रकाश हेऱ्यौँ भने चाहिँ, पढ्यौँ भने चाहिँ हामीले सरल रूपमा नबुझ्ने कुराहरू धेरै छन्। तर त्यो नबुझ्ने कुराहरू चाहिँ अध्ययन गर्न नजानेर। अनि मलाई अस्ति एकजना मेरो साथीले सोध्दै हुनुहुन्थ्यो, पुरानो करार चाहिँ पढ्नु भएछ हाम्रो साथीले, अनि के भनेर सोध्दै हुनुहुन्थ्यो भने हामी अहिले हिन्दूको विरोध गर्छौँ, बलिहरू चढाउँछ उनीहरूले भन्छौँ, हामीले पाप गर्छौँ, बलिहरू उनीहरूले चढाउँछ भन्छौँ, तर पुरानो करार पढेको त हामीले पनि त्यस्तै गर्दा रहेछ पहिला त भनेर चाहिँ उसले मलाई भन्दै थियो। त्यो पनि सही कुरा हो, उसले भन्नुको उसको त्यो बुझाइमा पनि उसले चाहिँ सही कुरा हो, किनकि हामीले पहिला बलिहरू चढाउँदथ्यौँ अनि बलिहरू चढाउँदथ्यौँ, भेटीहरू चढाउँदथ्यौँ, पुजारीहरूलाई दिँदा। अहिले हिन्दू धर्ममा जे जे गरिरहेको छ झन्डै झन्डै त्यस्तै त्यस्तै हाम्रो पहिला पुरानो करारमा हामी देख्दछौँ। तर उसले चाहिँ बाइबल पढ्दाखेरि घटना मात्र पढेको कारण अथवा त्यो घटना किन बलि चाहिँ किन चढाउँछ भनेर नबुझेको कारण चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ उसलाई चाहिँ आउन थाल्यो। हामी हेर्दछौँ भने चाहिँ बलि चाहिँ किन चढाउँदछ भन्ने कुराहरू चाहिँ उसले नबुझेको कारण, जस्तै कि छोटकरीमा भन्नुपर्दा जब येशू ख्रीष्टको बलि चाहिँ हाम्रो लागि खाँचो थियो, त्यो समयदेखि नै परमेश्वरले चाहिँ बलिदान चाहिँ कतिको महत्त्वपूर्ण छ भनेर चिनाउनको लागि अनि परमेश्वर येशू ख्रीष्टको बलिदान, त्यो शान्तिनो बलिदान मात्र होइन, येशू ख्रीष्टको बलिदानले मात्र हामीलाई छुटकारा दिन्छ भनेर त्यो कुराहरू बुझाउनको लागि र आउँदै गर्नुभएको हाम्रो जीवित येशू ख्रीष्टको लाई चाहिँ चिनाउनको लागि चाहिँ ती कुराहरू चाहिँ प्र्याक्टिस गर्दै गरेको कुराहरू चाहिँ हामी हेर्छौँ भने चाहिँ एकदमै घोरसँगले परमेश्वरको योजनालाई बुझ्दै पढ्छौँ भने चाहिँ ती कुराहरू चाहिँ पाउँदछौँ। तर सरल रूपमा हामीले हेर्छौँ भने चाहिँ बाख्रा काटेको, कुखुरा काटेको, भेडा काटेको, निर्दोष पशु पन्छीहरू काटेको मात्र हामी चाहिँ देख्दछौँ। हो त्यसरी चाहिँ बाइबल अध्ययन गर्दाखेरि तरिकाहरू हामीले जानेन भने चाहिँ यस्तो प्रश्नहरू चाहिँ धेरै आउँछ। बाइबल ज्ञान मात्र भयो भने परमेश्वर त्यो चाहिँ लागू जीवनमा लागू भएन अनि पवित्र आत्माको प्रेरणाद्वारा हामीले अध्ययन गर्न सकेन भने चाहिँ ज्ञानले मात्र चाहिँ हामीलाई चाहिँ बाइबल विरुद्ध चाहिँ गराउँदछ। हामीले हेर्दछौँ भने अभिषेक जोशी, हामीले 4-5 चोटि बाइबल पढ्यौँ होला, तर अभिषेक जोशीले टन्नैचोटि पढेको छ, तर उसलाई ज्ञान मात्र छ, उसकोमा चाहिँ मनमा चाहिँ इच्छा छैन, मैले चाहिँ यहाँ पढेर यो बुझ्नुपर्छ, मैले चाहिँ यो शिक्षा लिनुपर्छ भन्ने इच्छा चाहिँ छैन। नभएको कारण उसले चाहिँ विरोधको कुराहरू चाहिँ टिका टिप्पणीहरू चाहिँ धेरै गर्दछ। अनि हामीले पनि जस्तै मानिसले पनि परमेश्वरको शक्ति बिना चाहिँ, परमेश्वरको प्रेरणा बिना हामीले बाइबल अध्ययन गर्नु खोज्छौँ भने चाहिँ त्यसले चाहिँ गलत अर्थ र गलत शिक्षा चाहिँ पुर्याउँदछ। पवित्र बाइबलबाट एउटा यस्तो पुस्तक हो, अध्ययन, अनुसन्धान, मनन र पालन गर्न जीवन समर्पित, सम्पूर्ण शक्ति, समय र क्षमता खर्च गरे तापनि त्यो थोरै नै हुन्छ। यसकारण तपाईँ बुद्धिमानी हुन चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यदि तपाईँ मुक्ति पाउन चाहनुहुन्छ भने बाइबलमा विश्वास गर्नुहोस्। यदि तपाईँ पवित्र र निर्दोष जीवन यापन गर्न चाहनुहुन्छ भने बाइबलका जीवनका कार्य गर्नुहोस्। फलस्वरूप यी कुराहरू तपाईँको जीवनमा सार्थक हुनेछन्। हामी हेर्दछौँ भने चाहिँ जति हामीले जोड लाउँदा पनि, जति उ गर्दा पनि बाइबल चाहिँ हामीले पढ्दाखेरि चाहिँ त्यो स्रोतहरू चाहिँ अझै पनि कमी हुन्छ। हामी हेर्दछौँ भने त्यो समयको विद्वानहरूदेखि लिएर अहिलेसम्म पनि हामीले बाइबल अध्ययन गर्छौँ भने 60-70 वर्ष बाइबलमै अध्ययन गरेको व्यक्तिले पनि हजारौँ कुरा चाहिँ नयाँ पाउँदछ है। जति पढ्यो त्यति नयाँ कुरा, नयाँ प्रकाश चाहिँ पाउँदछ। बाइबल चाहिँ त्यति साह्रो चाहिँ गहिरो र गुप्त छ, जति पढ्यो त्यति नयाँ शिक्षा चाहिँ दिँदछ। त्यही भएर हामीले बाइबल उत्पत्तिदेखि प्रकाश एकचोटि सिद्धायो भन्दामै हामीले बाइबल अध्ययन सिद्धायो भनेर चाहिँ हामीले चाहिँ बुझ्नु हुँदैन। उत्पत्तिकै पुस्तक 1000 चोटि पढ्यो, 100 चोटि पढ्यो पनि त्योभन्दा धेरै शिक्षा चाहिँ हामीले पाएको पाइ गर्छ। जति पढ्यो, जति अध्ययन गर्यो त्यति नै चाहिँ हाम्रो लागि चाहिँ लाभदायक हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्दछौँ। तल गएर हामी हेर्दछौँ भने चाहिँ कसरी बाइबल अध्ययन गर्ने, कसरी बाइबललाई अर्थ लगाउने, कसरी बाइबल चाहिँ हेर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ तल तल हामी पछि आउने क्लासहरूमा हामी हेर्दछौँ। यहाँ आज हामी हाम्रो समय पनि सिद्धिन आँटेको छ। समय 5 मिनट भएको कारण म यहाँ आज भ्याउने कुराहरू आज म हजुरहरूको सामने भनिदिनेछु। यहाँ नोटमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ है। तपाईँको निम्ति दैनिक बाइबल अध्ययन र प्रार्थना तालिका है। हामीले चाहिँ अब यो रिसर्चहरू अनुसार चाहिँ बाइबल एक दिनमै एउटा पुस्तक सिद्धायो भने नि काम छैन। एक दिनमै उत्पत्तिदेखि हामीले नयाँ करार, पुरानो करार, अर्को दिनमा नयाँ करार सिद्धाएर पनि काम छैन। तर त्यसलाई चाहिँ हामीले एकदमै ध्यानपूर्वक ध्यान दिएर अध्ययन गर्न चाहिँ एकदमै आवश्यक छ। दैनिक बाइबलका 3 अध्याय अध्ययन गर्नुहोस्। यो नियमित र व्यवस्थित हुनुपर्छ। जस्तै उत्पत्तिदेखि अयुब, श्रेष्ठ गीतदेखि प्रकाशसम्म अघि बढ्नुहोस्। कुनै खण्ड वा पुस्तकको अर्थ बुझे पनि नबुझे पनि पढ्न नछोड्नुहोस्। कुनै खण्ड धेरै मन पर्यो भनेर पछाडिको खण्ड छोडेर अगाडि दौडिने काम पनि नगर्नुहोस्। मेरो विचारमा, यो चाहिँ लेखकको विचारमा यस्तो अध्ययन गर्ने समय बेलुकी अनि निर्दिष्ट रूपमा छुट्याउनुहोस्। अनि हाम्रो चाहिँ छुट्याउनु चाहिँ राम्रो हो। अनि जस्तै चाहिँ बेलुकी अथवा बेलुकी 7 देखि 7:30 सम्म अथवा कतिपय मानिसले 1 घन्टा पढ्छ, कतिले आधी घन्टा पढ्छ, अथवा 15 मिनट भए पनि छुट्याउने समय छुट्याएको चाहिँ एकदमै राम्रो। समय तालिका आफैले मिलाउनु पर्छ। कामको चाप छ, पाहुना छ, बत्ती छैन, थाकेको छु भनेर बहाना नगर्नुहोस्। तपाईँले 3वटा अध्याय पढ्दै गर्दा हृदय छोएको, मनपर्ने अथवा पालना गर्न चाहने कुनै 2वटा पदहरू आफ्नो नोट कपीमा टिपिराख्नुहोस्। हामी हेर्दछौँ भने चाहिँ बाइबल अध्ययन गर्दाखेरि चाहिँ यहाँनिर यो लेखकले चाहिँ उहाँको चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ भन्नुभएको हामी चाहिँ पाउँदछौँ, ताकि समय चाहिँ छुट्याएर बाइबल अध्ययन गर्दाखेरि हामी कति गाउँघरमा बस्छौँ, कति बिजी एरिया, बिजी सिटीतिर, सहरतिर बस्छौँ, तैपनि बहाना एउटा भनाइ पनि छ है, जब मन भयो भने, इच्छा भयो भने उनीहरूले चाहिँ जसरी पनि गर्छ अरे, तर यदि इच्छै छैन, इच्छै गरेन भने चाहिँ त्यो मान्छेले कहिले पनि भ्याउँदैन, बहानाले चाहिँ उसको भरिन्छ भनेर चाहिँ हामी सुनिरहेका छौँ। हो त्यस्तै हाम्रो जीवनमा पनि अध्ययन गर्दाखेरि चाहिँ दिनको 3 अध्याय कम्तीमा पनि 3 अध्याय चाहिँ हामीले अध्ययन गरेको चाहिँ राम्रो। र समय 1 घन्टा आधी घन्टा कति हामीलाई सहज हुन्छ त्यही अनुसार छुट्याएको चाहिँ एकदमै राम्रो हो। अनि पढ्दाखेरि चाहिँ मनपर्ने अध्याय चाहिँ 10 चोटि पढ्ने, मन नपर्ने चाहिँ नबुझेको चाहिँ छोडिदिने खालको पनि गर्नु हुँदैन। छोड्ने भएको भए बाइबलमा त्यो वचनै पनि हुन्थेन होला। त्यही भएर उत्पत्तिदेखि प्रकाशसम्म सबै एकदमै सबैलाई पढ्न एकदमै सबै वचनलाई पढ्न आवश्यक छ र पढ्न चाहिँ हामीले पर्दछ। अनि यो चाहिँ हाम्रो चाहिँ बानी गराउनु पर्दछ। हामीले एक दिन दुई दिन गर्दै गर्दै बानी गराउनु पर्दछ। पुरानो करार मात्र पढेर पनि हुँदैन, नयाँ करार पढेर पनि हुँदैन। नयाँ करार बुझ्नलाई पुरानो करार पढ्नुपर्छ। पुरानो करारलाई अर्थ खोल्नको लागि नयाँ करारको पनि आवश्यक छ। दुइटै चाहिँ एउटा सिक्काको, एउटा कोइनको दुईपट्टिको भाग जस्तै हो, एउटा बिना अर्को अधुरो छ। त्यही भएर कारण हामीले बाइबल हेर्दाखेरि चाहिँ सुरुमा एकचोटि मा 1 वर्ष लाग्ला, अर्कोचोटिमा 6 महिना लाग्ला, 6 महिना लाग्ला, गर्दै गर्दै गरेर चाहिँ हामीले बाइबल अध्ययन गऱ्यौँ भने चाहिँ दुईचोटि, तिनचोटि, चारचोटिमा चाहिँ धेरै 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 हामीले चाहिँ ज्ञानहरू चाहिँ प्राप्त गर्नु सक्दछौँ। र बाइबल पढ्ने मात्र होइन, अध्ययन गऱ्यौँ भने हामीले हेर्छौँ भने कथात्मक शैलीमा लेखेको हुन्छ, कति अगमबाडी हो, सरी यहाँ मेरो नेट गएको जस्तो लेखेको छ, त्यो कुराहरूलाई बुझ्न पर्ने। अनि बाइबलको कन्टेक्स्ट, बाइबलको सन्दर्भ, बाइबल कसरी खोज तलास गर्ने, कसरी अध्ययन गर्ने कुरा चाहिँ हामी नेक्स्ट आउने क्लासमा हामी हेर्नेछौँ। आजको लागि हामी यति नै राख्नेछौँ। अनि हजुरहरूले केही छ प्रश्न भने हजुरहरूले सोध्नु सक्नुहुनेछ, आजसम्म केही नबुझेको अनि अथवा केही सुधारको कुराहरू छ भने नि हजुरहरूले भन्न सक्नुहुनेछ। नभए हामी प्रार्थनातर्फ जानेछौँ, हाम्रो समय पनि ठ्याक्कै छ। केही छ भने हजुरहरूले सोध्नु सक्नुहुनेछ। हुन्छ, कसैले पनि बोल्नु भएन, सायद बुझ्नु भएर होला। हुन्छ, हामी यस समय प्रार्थना गर्नेछौँ आउने क्लासहरूको लागि पनि। आज सम्पूर्ण क्लासको लागि हामी प्रार्थना गर्नेछौँ। अनि कसैको प्रार्थना विषय छ भने पनि हजुरहरूले भन्नु सक्नुहुनेछ। कसैको प्रार्थना विषयहरू छ?
सबैलाई जय मसीह। सबैलाई पनि जय मसीह। मेरो चाहिँ मावलाको हजुरबा बित्नु भएको, त्यसको लागि प्रार्थना गरिदिनु।
हुन्छ,
यात्रामा हुनुहुन्छ, उहाँको यात्रा राम्रो भएको होस् भने।
हुन्छ, हामी प्रार्थना, जय मसीह, हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, हामी प्रार्थना विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ अनि आउने क्लासहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अब मङ्गलबार छ हाम्रो क्लास र आज सिकेको अनुसार हामी वचनमा रहिकन काम गर्ने र वचन अध्ययन गर्दाखेरि होस पुर्याउने कुराहरूलाई हामी ध्यान दिनेछौँ र वचन किन आवश्यक छ, वचन किन पढ्नुपर्छ र वचन के हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। त्यो कुरालाई चाहिँ हामीले मनमा राखिकन लागू गर्ने पनि हामी त्यो कुरामा पनि हामी प्रार्थना गर्नेछौँ। ल हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। आजको अन्तिम प्रार्थना चाहिँ हाम्रो सागर शाही सर हजुरले गरिदिनुहोस् न है। अन्तिमको अगुवाई गरेर हामी आजको क्लासलाई हामी छुट्याउनेछौँ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
प्रार्थना गर्नेछौँ। सरलाई समय दिनुभएको निम्ति धन्यवाद छ। महान उच्चमा विराजमान परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै जति पनि कुराहरू यहाँ हामी सिकेका छौँ आजको वचनबाट, तपाईँ परमेश्वरको गहिरा कुराहरूलाई अनि साँच्चै हृदयमा राखेर त्यसलाई सही प्रकारले उपयोग गर्नको निम्ति हाम्रो हृदयका कुराहरू अनि मन मस्तिष्कका कुराहरूलाई तपाईँ परमप्रभुले प्रकाश गर्नुहोस्। अनि बाइबल अध्ययनका कुराहरूलाई अनि साँच्चै नै जटिलता छ यी कुराहरूलाई क्रमिक रूपमा अघि बढाउनु छ। अनि तपाईँ परमेश्वरका जति पनि यहाँ क्लासमा जोडिनुभएका विद्यार्थीहरू हुन्छन्, हामी सबैलाई तयारी गर्नुको निम्ति सधैँभरि तपाईँ परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्नुहोस्। आगामी दिनहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। जब क्लासहरू हुनेछ ती क्लासमा ठिक ठिक समयमा हामी सहभागी हुन सकौँ। हरेकलाई विभिन्न काम र विभिन्न परिस्थिति भएर जानु परे तापनि तपाईँ परमेश्वरको सामु हाजिर भएर अनि साँच्चै नै उत्सुकता साथ अनि हृदयको चाहना लिएर चाहिँ हामी आउन सकौँ र अध्ययन गर्न सकौँ भन्ने यिनी बिन्ती प्रार्थना गर्छौँ। जतिजना सरहरू हुनुहुन्छ उहाँहरूले जुन सिकाउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरको आत्मिक खुराकहरू सही प्रकारले प्रभु हाम्रो सामु व्यक्त गर्नको निम्ति, राख्नको निम्ति, हामीलाई अगाडि बढाउनको निम्ति तपाईँको आत्माले हामी सबैलाई टेवा दिनुहोस्। अब हामी यहाँबाट छुटेर आफ्ना कामहरू गन्तव्यतिर लाग्नेछौँ। तपाईँ परमेश्वरको आत्माले हामी सबैलाई आफ्नो क्षेत्रमा सही प्रकारले लाग्नको निम्ति, वचनहरूको प्रयोग गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भन्ने अनि यात्राहरूमा तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। अनि जो जति अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ परमप्रभुले साँच्चै छोइकन चङ्गाइदिनुहोस् अनि उहाँलाई छुटकारा दिनुहोस्। विभिन्न बन्धनका कुराहरूबाट यिनी बिन्ती प्रार्थना गर्छु। सबै बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाम, आमेन।
आमेन। हुन्छ, धन्यवाद। धेरै धन्यवाद। जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।